दर्शकवृन्द नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, आजका खबरहरू निकै महत्त्वपूर्ण रहेका छन्। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेपछि अब काठमाडौँका मेयर बालेन्द्र शाह बालेन्द्र विरुद्ध अख्तियार लगाइएको छ। दर्शक महानुभावहरू, यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जेल जीवन काटिरहेका छन्। अब काठमाडौँका मेयर बालेन्द्र शाह बालेनको पालो। उता धरानका मेयर हर्क साम्पाङलाई पनि दर्शक महानुभावहरू अख्तियार लगाइएको छ। यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। आखिर यो देशमा के साँच्चीकै नयाँ र सच्चा भनेका नेताहरूले बाँच्नै नपाउने हुन् त? यसबारे पनि विशेष रिपोर्ट छ। आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, अदालतको अवहेलनामा प्रधानमन्त्री र अर्थमन्त्रीसँग लिखित जवाब माग्ने सर्वोच्च अदालतले आदेश दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र अर्थमन्त्री विष्णु पौडेल विरुद्ध अदालतको अवहेलना मुद्दामा सर्वोच्च अदालतले लिखित जवाब माग्ने आदेश गरेको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीको अवहेलना निवेदनमा मंगलबार प्रारम्भिक सुनवाई गरेका न्यायाधीशद्वय तिलप्रसाद श्रेष्ठ र नित्यानन्द पाण्डेको इजलासले लिखित जवाफ माग्ने आदेश गरेको हो। 2078 सालमा प्रधानमन्त्री केपी शर्मा ओली अहिलेकै प्रधानमन्त्री र अहिलेकै अर्थमन्त्री रहेका बेला बजेटमा खनिजजन्य वस्तुको निकासी सहितको प्रावधान सर्वोच्चले खारेज गरिदिएको थियो। विगतमा खारेज भएको त्यही प्रावधान आगामी आर्थिक वर्षका लागि जेठ 15मा ल्याएको बजेटको बुँदा नम्बर 87मा राखिएपछि वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले प्रधानमन्त्री केपी शर्मा ओली र अर्थमन्त्रीलाई विपक्षी बनाएर अदालतको अवहेलना मुद्दा दर्ता गरेका थिए। दर्शक महानुभावहरू, यसैबीच त्रिपाठीले यही बुँदा विगतमा अदालतले गरेको परमादेशको लिखित रहेको भन्दै अदालतको अवहेलना मुद्दा दायर गरेका थिए। उनले मुद्दामा अवहेलना मुद्दा कसुरमा 24 घण्टाभित्र अदालतमा उपस्थित गराएर बयान लिन र उक्त बुँदा कार्यान्वयनमा रोक लगाउन माग गरेका छन्। 1 वर्ष कैद र 10,000 रुपियाँ जरिमाना सहित भविष्यमा सार्वजनिक पद धारणाका निमित्त अयोग्य घोषित गर्न पनि उनले माग गरेका छन्। यो माग गरेसँगै अदालतको अवहेलनामा प्रधानमन्त्री र अर्थमन्त्रीसँग लिखित जवाब माग्ने सर्वोच्च अदालतले आदेश दिएको छ। दर्शक महानुभावहरू, रवि लामिछाने लगायतका निकै धेरै राम्रा नेताहरूपछि अब काठमाडौँका मेयर बालेन्द्र शाह विरुद्ध पनि नेताहरूले षड्यन्त्र रच्न खोजेको भनेर यति बेला जताततै हैलाखैला मचिएको छ। दर्शक महानुभावहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई कान्स फिल्म फेस्टिभलमा सहभागी हुन फ्रान्स जाँदाको खर्च विवरणबारे जानकारी दिन बोलाएको छ। फिल्म फेस्टिभलमा जाँदा सचिवालयका केही सदस्यलाई कर्मचारीका रूपमा लगेको र नियम विपरीत खर्च गरेको विषयमा उजुरी परेपछि आयोगले सोधपुछका लागि बोलाएको बताइएको छ। मेयर बालेन्द्र शाहले आफूसँगै सचिवालयका दुई सदस्य सुनिल लम्सार र कुमार व्यञ्जनकारलाई कर्मचारीको रूपमा सहभागी गराएको विषयमा महालेखा परीक्षकको कार्यालयले पनि प्रश्न उठाएको छ। महालेखा परीक्षकको कार्यालयले प्रश्न उठाएपछि अख्तियारमा उजुरी परेको थियो। मेयर शाह गत वर्ष जेठ 1 गते कान्स फिल्म फेस्टिभलमा भाग लिन फ्रान्स भ्रमणमा गएका थिए। उनी फेस्टिभलको रेड कार्पेट र प्रिमियर कार्यक्रममा प्रमुखका रूपमा सहभागी भएका थिए। त्यतिबेला मेयर बालेन्द्र शाहले फिल्म फेस्टिभल निर्देशकसँग समेत भेटवार्ता गरेका थिए। उनको सम्मानमा कान्सको मल्टिमिडिया लाइब्रेरीमा रिसेप्सनको आयोजना गरिएको थियो। मेयर बालेन्द्र शाह बालेन 7 जेठमा नेपाल फर्किएका थिए। महालेखा परीक्षकको कार्यालयको प्रतिवेदन 2082 अनुसार कान्स फिल्म फेस्टिभल भ्रमणमा सहभागी हुने क्रममा शाहले 22.5 लाख रुपियाँभन्दा बढी खर्च नियम विपरीत गरेको बताइएको छ। प्रतिवेदन अनुसार फिल्म फेस्टिभल हेर्न जाँदा 52,54,077 रुपियाँको खर्च नियमसङ्गत छैन। यसैबीच जसको भुक्तानी विभिन्न भौचर मार्फत लिएको कुरा प्रतिवेदनमा उल्लेख छ। महालेखाले उक्त भ्रमणका क्रममा स्थानीय तहका पदाधिकारीको विदेश भ्रमण सम्बन्धी निर्देशिका 2075 को गम्भीर उल्लङ्घन गरिएको जनाएको छ। दर्शक महानुभावहरू, के यो पनि ठूला शीर्ष नेताहरूको चलखेल हो त? यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शकबिन, यसैबीच यता देश आयातको भरमा चलिरहेको छ, निर्यात त केवल मान्छे मात्रै गर्ने जस्तो भइसक्यो भन्दै शेरबहादुर देउवाले सम्भवतः इतिहासमै पहिलो पटक आफू नेताहरूको कमजोरी स्वीकार गरेका छन्। सरकारले व्यापार होइन उद्योगको खोल्ने, व्यापार होइन उद्योगको खोल्ने हो उनले बताएका हुन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेपाल आयातको भरमा टिकेको बताए। पार्टीको आपूर्ति तथा उपभोक्ता विभागको बजेट सम्बन्धी छलफल कार्यक्रममा बोल्दै नेपालले मान्छे बाहेक केही निर्यात नै गर्न नसक्ने जस्तो अवस्था भइसकेको बताएका छन्। उनले भने, सरकारले व्यापार गर्ने होइन, उद्योग खोल्ने होइन, उद्योगपतिले उद्योग खोल्ने, व्यापारीले व्यापार गर्ने कुरा हो, सरकारले सहयोग गर्ने मात्रै हो, हाम्रो पार्टीले सहयोग गर्छ, शेरबहादुर देउवाले भने। उनले उद्योगी र व्यापारीलाई आवश्यक सहयोग गर्न सरकार तत्पर रहेको बताएका छन्। उनले थप भने, हाम्रो देश ठुला दुई देश बीचको बीचमा छ, त्यसैले उत्पादन राम्रो नहुन सक्छ, त्यसैले क्वालिटीमा जान सक्यौँ भने हाम्रो कुरा बिक्ने शेरबहादुर देउवाले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता संविधान संशोधनबारे केही दिनमा काम थाल्ने महामन्त्री गगन थापाले बताएका छन्। प्रमुख सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले संविधान संशोधनबारे केही दिनमा काम थाल्ने बताएका हुन्। मंगलबार आज पार्टीको आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। अहिलेको सरकारमा राम्रो प्राथमिकताका साथ संविधान संशोधन छ, प्राथमिकता संविधान संशोधन छ। यसैबीच केही दिनभित्र काम अगाडि बढाउँछौँ। त्यस्तै सुशासन अर्थतन्त्रमा पनि हामीले हात हाल्ने हो, काम गर्ने हो उनले भनेका छन्। गगन थापाले जोखिम उठाइसकेपछि त्यसमा काम गर्नै पर्ने बताए। काङ्ग्रेस र एमाले मिलेर जोखिम उठाउने भनियो, अब फेरि मस्तसँग बस्ने होइन, उठाउने जोखिम हो, गगन कुमार थापाले बताएका छन्। दर्शक महानुभाव, यसैबीच काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन विरुद्ध अब निकै ठुलो षड्यन्त्र रच्दैछन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? अदालतको अवहेलना मुद्दामा प्रधानमन्त्री केपी शर्मा ओली र अर्थमन्त्री विष्णु पौडेलसँग लिखित जवाफ माग्ने सर्वोच्च अदालतले आदेश दिएको छ। अब जवाफ फर्काउलान् कि त्यो पर्दैन भन्दै बस्लान्, यसबारे के भन्नुहुन्छ? दर्शक महानुभावहरू, 70 वर्षे उमेर हद लागू गरी केपी शर्मा ओलीलाई ब्रेक लगाउने रणनीतिमा नेकपा एमालेका प्रभावशाली नेताहरू देखिएका छन्। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 25 जेठमा अनिरासीको 24औं महाधिवेशन उद्घाटन गर्ने क्रममा अधिक समय पार्टी विधानको 70 वर्षे प्रावधान खारेजीको माहौल बनाउन खर्च गरेका थिए। महाधिवेशनको मुख्यमा अनिरासीमा 32 वर्षे हद उमेर राखेर उनी आफू चाहिँ 70 वर्षे मापदण्ड फेल खाइसकेको बताउँदै थिए। पार्टी विधानमा रफ्फू भनेर 10औं महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओली दोहोरिएका ओली अहिले त्यही मापदण्ड टाउको दुखाइ बन्नेको संकेत उनको मन्तव्यले दिएको छ। 70 वर्षे प्रावधानलाई विधान महाधिवेशनबाट उम्मेद्वार हुँदा 70 वर्ष ननागेको भन्ने व्याख्या गरिएको थियो। 11 फागुन 2078मा आफू 70 वर्ष पुग्ने भएपछि केपी शर्मा ओलीले महाधिवेशन नै मङ्सिरमा सारेका थिए। केपी शर्मा ओलीकै निमित्त पार्टी विधान 2049लाई संशोधन गरिएको थियो। पार्टीको दोस्रो विधान महाधिवेशन आउन।